गुफामा तपाईँ यदि आउनुभयो भने विभिन्न भगवानले यहाँ बास गर्नुभएको छ। झरनामा स्नान गरिसकेपछि तपाईँ गुफाभित्र जान सक्नुहुन्छ। यो ऐतिहासिक झरनामा एकचोटि अवश्य आउनुहोला। दर्शकबिन, यही गुफा हो जुन गुफामा तपाईँ भित्र छिरिसकेपछि छुट्टै आनन्द महसुस हुन्छ। यही झरना हो। यो झरनामा तपाईँ आएर स्नान गर्नुभयो भने तपाईँको कुष्ठरोग लागेको ठिक हुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ, किंवदन्ती अनुसार हामीले जानकारी पाएका छौँ। सँगै तपाईँको यहाँका मन्दिरको व्यवस्थापन अध्यक्षज्यूले पनि हामीलाई जानकारी गराउनु भएको छ। यहाँका तपाईँको आउने भक्तजनहरूले पनि जानकारी गराउनु भएको छ। यही मन्दिरमा, यही गुफामा तपाईँ यदि आउनुभयो भने यो गुफामा आइसकेपछि तपाईँले कुनै पनि कुराहरू मनदेखि माग्नुभयो भने पुरा हुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। दर्शकवृन्द, यहाँनिर झरना छ, यो झरनामा तपाईँले स्नान गर्न सक्नुहुन्छ। झरनामा स्नान गरिसकेपछि तपाईँ गुफाभित्र जान सक्नुहुन्छ। गुफाभित्र गइसकेपछि विभिन्न भगवानको दर्शन गर्न सक्नुहुन्छ। विभिन्न भगवानले यहाँ बास गर्नुभएको छ भनिसकेपछि तपाईँ गुफाभित्र गइसकेपछि गुफाभित्र गएर कुण्डको पानी ग्रहण गर्न सक्नुहुन्छ। तपाईँको कुण्डको पानी ग्रहण गरिसकेपछि तपाईँलाई विधिपूर्वक पुरा पूजापाठ गर्नुभयो भने तपाईँको कुनै पनि कामहरू पुरा हुनेछ। दर्शकवृन्द, यस्तो ऐतिहासिक झरना छ यो बडेश्वर झरना, बडेश्वर गुफा, टोखा नगरपालिका वडा नम्बर 1 मा रहेको ऐतिहासिक झरना छ, सँगै गुफा छ। यसमा तपाईँ आउनुभयो भने तपाईँको कुनै पनि कामहरू बन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ दर्शकवृन्द। त्यसैले यो ऐतिहासिक गुफामा, यो ऐतिहासिक झरनामा एकचोटि अवश्य आउनुहोला। यदि तपाईँ आइसक्नु भएको छ भने अरू साथीलाई पनि यो भिडियो सेयर गरिदिनु होला, ताकि सम्पूर्ण दर्शकहरूलाई थाहा हुन सकोस् यहाँको विषयमा।